पनि यो पहिचानको आन्दोलन चाहिँ जहाँ जहाँ हुन्छ, जस्तै कुवालुङदेखि लिएर अस्ति बागलुङ पनि धन्य घटना घटना आएको, त्यसको पनि हामी विरुद्धमा बोलेका छौँ।
आदरणीय दर्शकवृन्द, प्रदेश नं. 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरीले आज पत्रकार सम्मेलन गरेर मुकुलुम छोड भन्ने आन्दोलनप्रति ऐक्यबद्धता रहेको जनाएको छ।
यस्ता यस्ता कुरामा चाहिँ प्रदेश नम्बर 1 पुनर्निर्माण संयुक्त सङ्घर्ष समितिको पनि यो मुद्दा भएको हुनाले यसको लड्नको लागि चाहिँ हामीले पनि अब यस किसिमका तयारी गर्नको लागि चाहिँ हामी युवा दस्ताहरू अब हामी तयारी गर्दै जान्छौँ र आर्थिक रूपमा, भौतिक रूपमा हरेक खालको हाम्रो आन्दोलन अगाडि बढ्छ र आन्दोलन शान्तिपूर्ण रहन्छ।
र मुकुमलुङ क्षेत्र जो पाथीभरा माता देवस्थल भनेर जो अहिले चर्चामा रहेको धार्मिक स्थल हो, जुन धार्मिक स्थलमा उहाँहरूले जो स्थानीयवासी जो पाथीभरा मन्दिर आसपास रहनुहुने स्थानीयहरूले योभन्दा धेरै अगाडि चाहिँ
शान्तिपूर्ण रूपमै यो हाम्रो आन्दोलन सफल हुनुपर्छ भन्ने हो, राज्यले सुन्नुपर्छ भन्ने हो। र अर्को कुरा तपाईँले भन्नुहुन्छ भने यो संविधानले पनि यो संरक्षण गर्ने अधिकार हामीलाई दिएको छ। तपाईँको यो संविधानको भाग 3 मा तपाईँ मौलिक हक र कर्तव्य भन्ने विषय छ। त्यसको तपाईँको धारा 32 मा जानुभयो भने त्यहाँ चाहिँ भाषा तथा संस्कृतिको हक भन्ने छ। त्यसको धारा 3 मा जानुभयो भने चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेको छ।
मुकुमलुङ क्षेत्र हो यो घोषणा गरियोस् भनेर उहाँहरूले जब त्यस क्षेत्रमा केबल कारको परिकल्पना गरेर त्यसलाई चाहिँ सञ्चालनको लागि जो सुरुवात गर्न लागेको अवस्थामा स्थानीयवासीलाई
त्यसले गर्दा यो भनेको चाहिँ हाम्रो संस्कृति पनि हो, हाम्रो संस्कृति सम्पदा पनि हो, सभ्यता पनि हो। यो सम्पदालाई सम्वर्धन संरक्षण गर्ने हाम्रो अधिकार हो, हाम्रो हक हो। त्यसले गर्दा यो संविधानले दिएको अधिकार पनि हो।
केबल कार सञ्चालनकर्ताहरूले छलफलै नगरिकन त्यहाँ स्थापना गर्ने भएपछि अलिक आन्दोलित बन्दै आएको अवस्था हो।
त्यसले गर्दा यो राज्यले चाहिँ यो धाराले टेर्ने हो भने पनि सरकार जिम्मेवार हुन आवश्यक छ। र यसले हाम्रो कानुनको लडाइँ पनि छ साँच्चै।
र यो अब त्यसको लागि सुनसरीले प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति सुनसरी जिल्लाले पनि त्यसप्रति ऐक्यबद्धता जनाएको छ।
सर्वोच्च अदालतमा हाम्रो रिट दायर भएको छ। त्यसको लागि हाम्रो सम्पत मुकुल लगायतका हाम्रो विद्वान अधिवक्ताज्यूहरूले यो कानुनी रूपमा पनि उहाँहरूले आफ्नो लडाइँ जारी राख्नु भएको छ।
त्यो जेनरलजीले यो
र आज उहाँहरूले पत्रकार सम्मेलन गरेर सो कुरा जानकारी गराउनु भएको छ।
अब धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले पनि हाम्रो लडाइँ भइरहेछ भन्ने कुराहरू जुन जेनरलजीले राख्नुभयो, सही राख्नुभएको छ।
र छलफलमा र पत्रकार सम्मेलनमा पत्रकारहरूको प्रश्नमा उहाँहरूले कम्तीमा जो पाथीभरा क्षेत्र छ 3-4 किलोमिटरको तलसम्मको भूभागमा चाहिँ फोहोरहरू गर्न नहुने, चाहिँ त्यहाँ एक किसिमको दैविक शक्ति रहेको, त्यसलाई फोहोरहरू गर्न नहुने, विभिन्न भौतिक पूर्वाधारहरू, भौतिक पूर्वाधारका चाहिँ निर्माण नगरिनुपर्ने जस्ता उहाँहरूको कुरा रहेको छ।
अब यो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयोग महासन्धि 169ले पनि के गरिरहेको छ भने स्थानीय जनताहरूको पहुँचमा तपाईँको चाहिँ त्यहाँको चाहिँ वन जङ्गल जमिन चाहिँ त्यहाँको स्थानीय जनताहरूको मार्फतमा अख्तियारमा रहनेछ भन्ने प्रावधान अनुसार पनि हामीले चाहिँ यो आन्दोलन गरिरहेका छौँ। किनभने त्यहाँ अघि जेनरल सरले भनिसक्नु भएको छ, त्यहाँ चाहिँ केबल कार निर्माण हुँदा त्यहाँको स्थानीय पहुँचमा स्थानीय जनताहरूको चाहिँ कति चाहिँ पहुँच रहने, उहाँहरूलाई पनि त एउटा कन्ट्रिब्युसन होला, उहाँहरूलाई पनि त केही फाइदा त हुनु पऱ्यो होला।
आदरणीय दर्शकवृन्द।
जस्तो अहिले तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ केबल कार निर्माण हुँदा त्यहाँ चाहिँ सयौँ चाहिँ भरियाहरू भनौँ न, त्यहाँ चाहिँ गुजारा गर्ने जनताहरू चाहिँ तपाईँको चाहिँ बेरोजगारी रहने अवस्था छ। उहाँहरूको सेफ ल्यान्डिङ चाहिँ के हो त? त्यो हिसाबले अब त्यहाँको स्थानीय जनताहरूले अहिले तपाईँको चाहिँ सयौँ हजारौँ रुखहरू चाहिँ काटिएको छ। तपाईँको चाहिँ त्यहाँको चाहिँ स्थिति नै तपाईँको चाहिँ जुन इनर क्वालिटी जुन चाहिँ त्यहाँको चाहिँ रमणीय स्थलहरू चाहिँ ध्वस्त भएर चाहिँ कुरूप बनेको अवस्था छ। त्यो हिसाबले पनि त्यहाँको स्थानीय जनताहरूको चाहिँ फाइदाको लागि पनि चाहिँ त्यहाँ हामीहरूले लड्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि कम्तीमा पनि आइएलओ 169 को प्रावधान अनुसारले पनि हामीले चाहिँ त्यहाँ लडाइँ लडिरहेका छौँ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु।
सर, म अलिक ढिलो आएँ कि। मुक्कुलुङ भनेको के हो, पहिलो कुरा अर्थाइदिनु होइन। अनि छोड पनि भन्दै हुन्छ, के हो खास?
अब मुकुमलुङलाई ठ्याक्कै छोटकरीमा भन्दाखेरि चाहिँ मुकुम भनेको चाहिँ एउटा शक्ति हो, होइन, एउटा शक्ति हो। लुङ भनेको चट्टान, होइन, ढुङ्गा चट्टान भनेर चाहिँ, होइन, एउटा पहाड भनेर चाहिँ एउटा सम्बोधन गर्न सकिन्छ।
अथवा पहाड।
जसले चाहिँ एउटा त्यो मुकुमलुङ भनेको चाहिँ एउटा शक्तिको केन्द्र, एउटा शक्तिको चट्टान, होइन, शक्तिको ढुङ्गा एउटा रहेको एउटा देवी देवताको हिसाबले चाहिँ एउटा पुज्ने गरिन्छ नि, एउटा प्रकृति पूजकले एक किसिमको मुन्धुम धर्म अर्थात् मुन्धुममा चाहिँ के व्याख्या गरिन्छ भने त्यहाँ चाहिँ चट्टान, त्यहाँका ढुङ्गालाई चाहिँ त्यहाँ चाहिँ नै राखेर चाहिँ दर्शन गर्ने मान्ने एउटा आधार छ। र त्यहाँ चाहिँ अलिक हिस्ट्री हेर्ने हो भने त्यहाँ चाहिँ बलेको ढुङ्गा देखिन्थ्यो अरे पहिला, त्यो चट्टानलाई चाहिँ त्यहाँ डाँडामा चाहिँ राखेर त्यसले दर्शन गर्ने गरिन्छ क्या वास्तवमा। त्यसले चाहिँ त्यहाँ चाहिँ बल्ने ढुङ्गा चट्टान थियो अरे क्या। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा शक्तिको स्थल भनेर पनि, शक्तिको प्रतीक, शक्तिको केन्द्र, हरेक हिसाबले हामीले त्यसले बुझ्न सक्छौँ।
केन्द्र।
मुकुमलुङ छोड भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जहाँ चाहिँ अहिले केबल कार बनाउन खोजिँदैछ, त्यसले गर्दाखेरि केबल कार बनाउने कम्पनीले चाहिँ त्यो मुकुमलुङ छोड्नुपर्छ। जबसम्म छोड्दैन हाम्रो आन्दोलन जारी हुन्छ भन्ने हो।
यसले दुईवटा कुरा राख्छ नि त।
तपाईँहरूको एउटा माग पनि एक किसिमले संस्कृति अघि भन्दै हुन्थ्यो होइन, जोगाउने हिसाबले भन्दै हुनुहुन्छ। र अर्को कुरो केबुल कार राख्दाखेरि पर्यटकको हिसाबले होइन, त्यो ठाउँको त विकास हुने भयो नि
होइन, त्यो विकास पर्यटन भन्दा पनि धार्मिक स्थल हो। त्यो
धार्मिक
होइन? यस्तो हुन्छ नि त, अब पर्यटनलाई कसरी हजुरहरूले चाहिँ विश्लेषण गर्नुहुन्छ?
पर्यटन स्थल त त्यहाँ धेरै छ, त्योभन्दा अरू अरू ठाउँहरू छन्।
जस्तो धार्मिक
त्यसलाई चाहिँ धार्मिक स्थल र धार्मिक पर्यटकहरू त्यहाँ आउँछ
स्थलमा पर्यटनहरू आउनु पनि पर्यटनको विकास हुनु होइन र?
होइन। त्यो विकासमा हामीले विरोध गरेका छैनौँ, तर केबल कार बनाउन नै विकास होइन।
हजुर।
केबल कार बनाउन पाइन्छ, तर केबल कार चाहिँ पर्यटकीय स्थलहरूमा बनाउँदा हुन्छ। जसरी हामी चाहिँ धरानदेखि भेटार एउटा होइन बनाइदियो भने साह्रै सहज हुन्थ्यो त्यस्तो त्यस्तो ठाउँहरूमा। तर धार्मिक स्थलमा अघि पनि मैले भनेको थिएँ, धार्मिक स्थलहरूमा चाहिँ त्यस्तो केबल कारहरू बनाउने बन्देज छ। मैले अघि पनि उदाहरण दिएको थिएँ, जस्तै अब हिन्दू धर्मावलम्बीहरूको ठुलो त्यो हरिद्वारदेखि लिएर धेरै ठाउँहरू छ, केदारधार भन्नेहरू तपाईँको कति किलोमिटर हिँडेर जानुपर्छ क्या।
केदारनाथ।
नत्र इन्डिया जस्तो ठाउँले चाहिँ त्यस्ता केबल कार बनाउनु ठुलो कुरो होइन नि त। त्यसले धार्मिक आस्था भएको ठाउँहरूमा चाहिँ त्यस्तो भौतिक संरचनाहरू बनाउनु मिल्दैन भन्ने चाहिँ धार्मिक विश्वास छ त्यो, जुन कारणले चाहिँ त्यो चाहिँ गर्नु हुँदैन भन्ने हो।
अर्को म अलिकति थपिदिन्छु। हजुर अघि अलिकति ढिलो आउनुभयो होला, बडा तपाईँले पनि अघि प्रश्न गर्नुभएको थियो भरतजीले, पर्यटकीय स्थल भनेर धार्मिक स्थलको अतिक्रमण गरिँदैछ। धर्मसँग आस्था राखेको, आस्था भएको विषयवस्तुमाथि पर्यटक र धार्मिक स्थल, पर्यटकीय स्थल र धार्मिक स्थल फरक विषय हो।
होइन सर, यस्तो अब मनोकामना मन्दिरलाई हेर्नुभयो भने होइन,
सुन्नुहोस् एकछिन, म जोड्दैछु, म मनोकामना होइन, भारतको प्रसिद्ध चाहिँ धार्मिक स्थलहरू पनि जोड्दैछु।
भारततिर नजाउँ न, अहिले नेपालकै कुरा गरौँ न। मनोकामना मन्दिरलाई
तपाईँले वैष्णो माता जम्मूमा हेर्नुभयो होला, जगन्नाथपुरी हेर्नुभयो होला। धार्मिक स्थलबाट आय आम्दानी हुन्छ, त्यो फरक विषय हो। यसलाई हाम्रो भनाइ मेन कुरो यो मुकुमलुङलाई संरक्षण किन गर्ने भन्ने विषय चाहिँ यो धार्मिक स्थल हो र यसलाई विश्व सम्पदा सूची, अहिले नेपालको सम्पदा सूचीमा मुकुमलुङ आइसकेको छ। यदि विश्व सम्पदा सूचीमा लैजाने हो भने जस्ताको तस्तै रहनुपर्छ, भर्जिनिटीको कुरो आउँछ क्या। अनि त्यहाँ अब धार्मिक स्थलमा सरसफाइको पनि कुरो आयो। अब तपाईँले केबल कारमा ठिक छ, एकछिनको लागि केबल कार बन्यो, मुकुमलुङको चाहिँ त्यो ठ्याक्कै दर्शन गर्ने स्थलमा त्यो त डेटिङ प्लेस हुन्छ, त्यो अलग विषय भएकोले त्यतातिर जोडेर नहेरिदिनु होला। ठ्याक्क मुकुमलुङको जुन एउटा स्तम्भ छ, त्यहाँ हाम्रो ढुङ्गा छ, पत्थर छ, त्यसको मुनि 3-4 किलोमिटर मुनिदेखि एउटा श्रद्धालुहरूले दर्शन गर्दै लैजाने त्यहाँ मुन्दुमी चाहिँ उहरू छ, संस्कारहरू। ती संस्कारहरू बिना एकैचोटि माथि पुग्दाको कुरो फरक विषय हुन्छ। त्यसो भएकोले हाम्रो भनाइ चाहिँ के हो भन्दा यति हो, मुकुमलुङको भर्जिनिटीलाई जोगाउँ। विकासको कुरो हो भने केबल कार कहाँसम्म बनाउने भन्ने कुरो राज्यले योजना बनाउनु पर्थ्यो, या राज्यले अहिले विष्णु पादुकाको त्यो पर हाम्रो ऊ छ नि, त्यसलाई मासेर चाहिँ त्यहाँ क्रिस्चियनको चाहिँ ऊ बनाउँछ। एकछिन उदाहरणको लागि विविध कुराहरू बन्ला, अतिक्रमण गर्ला, त्यस्तो स्थितिमा खबरदारी गर्ने हाम्रो दायित्व।
भनेको चाहिँ यहाँहरूले जस्तो केबुल कार केही तलसम्म चाहिँ राख्न सकिने भन्ने टाइपको हो कि?
त्यो त राज्यको योजना, कुरै बुझ्नु भएन।
हजुर
राज्यले योजना बनाउँदा, राज्यले योजना तर्जुमा गर्दा कस्तो विषयलाई कहाँ बनाउने योजना बनाउँदाखेरिको चाहिँ त्यो बेलै क्लियर गर्नुपर्ने,
त्यसले यसरी बुझौँ न दुई तिनवटा कुरा।
ठिक छ, त्यो राम्रो, त्यो।
जस्तै केबल कार बनाउँदाखेरि एक त त्यहाँको जनताले के पाउने भन्ने हुन्छ, त्यहाँ त एउटा व्यापारी, अरबपति व्यापारीले अरबौँ कमाउने मात्र हो होइन।
के पाउने के नपाउने।
त्यसले गर्दा चाहिँ त्यहाँ पुँजीपति एउटा व्यापारीले पैसा कमाउनुको लागि मात्र किन केबल कार बनाउने दिने भन्ने एउटा विषय हो। अर्को कुरा 10,000 भन्दा धेरै रुखहरू काटिएको छ, जुन रुखले चाहिँ त्यहाँ बाढी पहिरो जान्छ, पानी सुत्छ, धारा सुत्छ, कुवा सुत्छ, त्यसले चाहिँ त्यहाँका आसपासमा त्यहाँ ठुल्ठुलो बस्तीहरू छ, त्यो बस्तीहरू उजाड भएर जान्छ क्या। त्यसको रक्षा सुरक्षा कसले गर्छ? त्यस्तो राज्य चाहिँ गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने सवाल हो त्यो चाहिँ। र अर्को कुरा चाहिँ उहाँले अघि उठाउनु भयो धार्मिक स्थल, त्यहाँ चाहिँ के हो भन्दाखेरि युमा माङ भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ फोहोर बनाउनु दिनु हुँदैन, त्यहाँ भौतिक संरचना बनाउन दिनु हुँदैन भन्ने त्यहाँ चाहिँ छतछती छ भन्ने छ। जस्तै अघि मैले भने नि त 2075 सालमा रविन्द्र अधिकारी जो पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँसहित एउटा यतिसम्मको प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा सहितको टोली त्यहाँ हेलिकप्टर दुर्घटनामा खस्नुभयो, त्यहाँ छतछती भन्ने छ क्या। र अर्को यति समूहकै सञ्चालक हो। र त्यहाँ एउटा पाथीभरा विकास क्षेत्र समिति भन्ने छ, त्यसको त्यो बेलाको सरकारले राजनीतिक नियुक्ति दिएको अध्यक्ष हुनुहुन्थ्यो पुष्प बरुवाल भन्ने, उहाँ पनि अमेरिकामा खस्नुभयो क्या, उहाँ कार्यकाल हुँदाहुँदै पनि। त्यसले गर्दा त्यहाँ चाहिँ अनिष्ट निम्तिन्छ भन्ने छ क्या, त्यहाँ त्यो खालको गतिविधि गर्यो भने। त्यो फेरि अहिले उहाँहरू घटेर मात्र होइन, पहिलादेखि नै छ। जस्तै तपाईँ अघि भन्यो नि, त्यहाँ गोठला गर्दा एउटा गुरुङको त्यहाँ भेडी होइन गोठ थियो, त्यहाँ भेडाहरू चराउने क्रममा चाहिँ फोहोर बनाएको उनीहरूले भेडा नै लुकाइदियो क्या सबै। र सपनामा पायो उसले, सपनामा चाहिँ तिमीले चाहिँ दुधले चाहिँ यहाँ पूजा गर, ऊ गरेपछि चाहिँ सफा बनाएपछि म तिम्रो भेडा छोडिदिन्छु, त्यो साँच्ची गरेपछि भेडा पनि निकालिदियो क्या। त्यस्तो एउटा विश्वासको केन्द्र हो त्यो। रियली हो, फेरि रियली घटना हो यो मनगन्ते अरूले त्यो ऊ गरेर भनेको होइन, रियल्ली घटनाहरू हो क्या। त्यो भएको हुनाले त्यो ठाउँलाई जस्तो छ अघि भर्जेनले कुरा भयो त्यही रूपमा स्वच्छ रूपमा राख्नुपर्छ। जुन कारणले पनि त्यहाँ चाहिँ केबुल कार बनाउनु
भनेको मुख्य ठाउँमा चाहिँ केबुल कारहरू यस्तो भौतिक संरचना नलैजाउँ, केही तलसम्म चाहिँ हुन सक्ने गरी चाहिँ यहाँहरूको चाहिँ
होइन, त्यो चाहिँ मैले अघि भने 3 किलोमिटर तलदेखि पूजाआजा सुरु हुन्छ। त्यहाँ चाहिँ युमामाङ भनेको चाहिँ तपाईँको त्यो चाहिँ अघि मैले भने अब सृष्टिकालदेखि नै खेलेको हुर्केको होइन तान बुन्नेको ठाउँहरू छ त्यहाँ होइन। उसको अब त्यहाँ चाहिँ हरेक ढुङ्गाहरू खेलेको ढुङ्गाहरू होइन हानेको ठाउँहरू छ क्या त्यहाँ। त्यो भएको हुनाले गुफाहरू उहाँ बसेको गुफाहरू छ तलबाट नै, त्यहाँबाट नै पूजा सुरु हुन्छ। र त्यहाँ चाहिँ तान बुनेको कारणले त्यहाँ धागो पनि तलदेखि नै होइन माथि टुप्पोसम्म चाहिँ तन्काएर लाने त्यहाँ चाहिँ छ प्रचलन छ। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ त्यो केबल कार बनाउन दिनु हुन तल भनेको चाहिँ अब तल्लो फेदीसम्मको कुरा एउटा विषय हो।
यसमा नि अलिक एउटा जोड उहाँलाई
त्यो चाहिँ अब जो केबल कार कम्पनी र आन्दोलनकारी बिच र सरकार बिच त्रिपक्षीय वार्ता सहमति भयो भने तल्लो क्षेत्र भनेको 3-4 किलोमिटर तल एउटा छ ठाउँ, त्यसको सवालमा चाहिँ छलफल गर्ने विषय रह्यो तपाईँले भने जस्तै।
छ त।
तर माथि डाँडा टुप्पोमै लाने सवालमा चाहिँ त्यो हुन सक्दैन।
अनि एउटा नि जस्तो यो सवालमा यो पर्यटन विकास चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सबैले नै राख्नै पर्छ होइन। तर के हो भनेदेखि चन्द्र ढकालले जो पनि अहिले बनाउने जो पनि हुन्छ एबिसी त्यो बनाउने जो निर्माण गर्दैछ गर्ने कुरा छ त्यसमा चाहिँ स्थानीयसँग भर एकदमै ठुलो छलफल नभएको अनि त्यसमा जो निर्माण भइसकेपछि उहाँले सबै कम्पाउन्ड गरेर होटल उहाँले मात्रै चलाउने अनि आयस्रोत उहाँ मात्रै खुम्ल्याउने अनि त्यहाँका भएका अरू जग्गाहरू पनि के अरे प्रयोजनमा नगर्ने त्यस्ता खालका शर्त लिएर स्थानीयसँग चाहिँ त्यहाँ बनाउने कुरा ल्याएपछि भोलि त्यो संरचना बनिसकेपछि पनि त्यो संरचना चाहिँ के अरे संरक्षण हुन्छ त? अब सवाल त्यहाँ रह्यो। उहाँहरूले त्यत्रो ठुलो चाहिँ स्थानीयसँग कुनै पनि छलफल बहस गर्नु भएन, खालि पैसा ल्याउने। उहाँले इन्भेस्टमेन्ट गर्नु छ भने पुल बनाउनु छ, अरू ठाउँहरू त्यत्रो के अरे पर्यटनहरू बनाउनु छ, त्यस्तो विवादित ठाउँमा चाहिँ उहाँहरू किन त्यो त्यत्रो रुखहरू काटेर उहाँहरू जाने? सवाल त यहीँनिर रह्यो। त्यसैले गर्दाखेरि बनाउनु छ गर्नु छ भने हाम्रा पूर्व मित्रहरूले भन्नुभएको जस्तो कहाँसम्म कहाँसम्म बनाउने र कुन तरिकाले बनाउने, डिपिआर सहितको सबै कुराहरूसँग स्थानीयसँग भरपूर एकदम ठुलो बहसहरू बृहत् परामर्श छलफलहरू गरेर चाहिँ बनाउनु परेमा त्यहाँसम्म बनाउने हो। तर अहिले माथि नै लाने कुरामा बिरुवाहरू पनि सबै मासिए। यसको चाहिँ के अरे तपाईँहरूसँग चाहिँ हाम्रो इष्टदेव हामीसँग उहाँहरूको शक्ति छ भन्ने हामीले एउटा मान्यता लिएर हामी गर्दैछौँ भने आज हामी भोलि नेपालमा हरेक किसिमको घटनाहरू घटिरहेछ, भोलि दुर्घटनाहरू धेरै भयो भने को जिम्मेवार हुने? यो हामीले चाहिँ यस्तो खालको हामी यदि आस्तिक मान्छे हो भने हामीले त्यो कुराहरू लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले बन्नुहुन्न, कहाँसम्म बन्नुपर्छ यो हामी घोर प्रश्न कुरा होइन, तर त्यो स्थानमा बनाउनुहुन्न, अहिलेसम्म स्थानीयसँग चाहिँ के अरे परामर्श नगरिकन गर्नुहुन्न भन्ने हाम्रो मान्यता राखेको हुनाले त्यो चाहिँ त्यो मुकुमलुङलाई अहिले केबल कार चाहिँ बनाउनुहुन्न, छोड्नुपर्छ है भनेर हामी चाहिँ एउटा चाहिँ आन्दोलनको पूर्व तयारीको लागि बसेको हो। हस्।
थोरै प्रसङ्ग बदल्छु, थोरै मेरो एउटा मात्र प्रश्न, तपाईँहरू प्रदेशको पुनर्नामाङ्कन गर्नमा आन्दोलन गर्नमा त पुरै सेलाउनु भयो नि, हराउनु भयो त के छोड्नु
होइन, सेलाको कहाँ छ र हौ?
खोइ त अनि?
ए बाबा, आन्दोलनले थोरै विश्राम लिन्छ। याद गर्नुहोस्, यो कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्टको एउटा च्याप्टरले भन्छ, बन्दुकले थोरै बेर विश्राम गर्छ, धेरै विश्राम गर्यो भने आफै पड्किन्छ। तर आन्दोलनको थोरै तयारी गर्दैछौँ। हामीले आन्दोलन घोषणा गरिसकेको छौँ। मङ्सिर 2 गते 2079 चैत 5 गतेको भन्दा पनि दोब्बर गुणा धेरै जनशक्ति ल्याएर विराटनगर घेराउ आन्दोलन घोषणा गरिसकेको छौँ र हामी त्यो आन्दोलनको तयारीमा छौँ।
यसअघि तपाईँहरूले आन्दोलन गर्दै गर्दा सत्ता चाहिँ अलिकति कमजोर कमजोर थियो, अहिले त बलियो छ नि त, कसरी आँट गर्दै हुनुहुन्छ?
होइन हौ, सत्ता बलियो र कमजोरीको कुरो छैन। आन्दोलनले सत्ता हेर्दैन, आन्दोलनले मुद्दा हेर्छ, विचार हेर्छ।
यसले यसरी भनौँ न, यो सत्ता भनेको नि जस्तै यसरी बुझौँ, जस्तै अब तपाईँको चुनावमा 1 करोड जति झरेको होला मत, त्यसमा काङ्ग्रेस र एमालेको अहिले जो सत्ता छ त्यो चाहिँ उहाँहरूको मत हेर्ने हो भने लगभग 27 देखि 30 लाखको हाराहारी उहाँले ल्याउनु भएको छ एउटा पार्टी।
यो
दुईवटा जोड्ने हो भन्दा पनि लगभग 50 लाखको हाराहारी छ उहाँहरूको। 50 लाखको भोट चाहिँ 3 करोड जनता भएकोमा त्यसलाई शक्तिशाली रूपमा हामी मान्छौँ कि अरू 2.5 करोड जनतालाई चाहिँ होइन एउटा तुलोमा राख्ने हो भने शक्तिशाली रूपमा हामी मान्छौँ, त्यो रूपमा बुझ्न अनुरोध गर्न चाहन्छु लोकतन्त्रमा।
लोकतन्त्रमा त त्यही मान्नु पर्यो नि सर।
त्यसले गर्दाखेरि यो अहिलेको अवस्था चाहिँ के हो भन्दाखेरि होला उहाँहरूको बहुमत सरकार बन्ला, बहुमत सरकार होला, त्यो एउटा बाटो हो, तर जनता चाहिँ फेरि पनि हाम्रो पक्षमा रहेको हुनाले यो आन्दोलन हाम्रो सफल हुन्छ। र अघि भनिसक्यौँ हामी मङ्सिर 2 गते जनप्रदर्शन गर्न हामी विराटनगर उत्रिँदैछौँ। र अहिले चाहिँ यो किन अहिले कमजोर देख्यो, अहिले चुप के अरे आन्दोलन देखेन भन्दाखेरि यो बर्खाको सिजनमा चाहिँ धेरै चाहिँ अब कामको बोझ होइन र अब पानी झरीले गर्दाखेरि हामीले देखिने खालको आन्दोलन गरेनौँ, तर भित्र रूपमा चाहिँ हामीले वार्ड वार्डमा सङ्गठनहरू निर्माण गरिरहेछौँ यो सङ्घर्ष समितिकै। त्यसले गर्दाखेरि त्यो नियमित छ र अझ सशक्त रूपमा निर्णायक रूपमा चाहिँ लाने खालको आन्दोलन चाहिँ आउँदैछ। यसलाई चाहिँ यसरी बुझाइन्छ।
14वटै जिल्लामा हाम्रो चाहिँ सङ्गठनहरू अब हाम्रो जुन सङ्घर्ष समिति हाम्रो टिम घुमिराखेको छ 14वटा जिल्लामा सबै हाम्रो त्यहाँको अब हाम्रो टिमहरू चाहिँ अब बनाउँदै अगाडि बढिराखेका छौँ।
14वटा जिल्लामा हाम्रो यता चेलीले।